सरकारले आर्थिक समृद्धिको लक्ष्य पूरा गर्नका लागि 40 भन्दा बढी देशका सहभागीको उपस्थितिमा लगानी सम्मेलन गर्यो। तर सम्मेलनमा आर्थिक रूपमा सम्पन्न राष्ट्र अमेरिकाबाट लगानीकर्ता नै आएनन्। त्यसैगरी औद्योगिक छलाङ मारेका जर्मनी, फ्रान्स लगायतका मुलुकको पनि उल्लेख्य उपस्थिति देखिएन। यसले ती देशमा रहेका नेपाली दूतावास र राजदूतको भूमिकामाथि प्रश्न उठाइदिएको छ।
अमेरिकामा दूतावास, महावाणिज्य दूतावास र स्थायी प्रतिनिधिको कार्यालय सहित 3वटा राज्य कोषबाटै खर्च हुने नेपाली नियोग छन्। यतिले नपुगेर कतिपय राज्यमा अवैतनिक वाणिज्य दूत राखिएका छन्। तर सरकारले उच्च प्राथमिकता दिएर गरेको लगानी सम्मेलनमा अमेरिकाको उपस्थिति शून्य रह्यो। यस्तै विभिन्न 30वटा मुलुकमा आवासीय रूपमै राजदूत र 3 देशमा 5वटा महावाणिज्य दूत सरकारी खर्चमै बसेका छन्। तर लगानी सम्मेलनमा सहभागिताका दृष्टिले चीन र भारत बाहेकका मुलुकमा राजदूत र दूतावास हुनु र नहुनुको खासै अर्थ देखिएन।
लगानी सम्मेलन यहाँ हुने भनेपछि राजदूतावासहरूले त्यहाँका महत्त्वपूर्ण कम्पनीहरूको सकेसम्म बढी माथिल्लो स्तरका प्रतिनिधिहरू, एक्जिक्युटिभ्सहरूलाई नेपालमा गइदिनुहोस् भनेर प्रयास गर्नु चाहिँ पर्ने हो। सायद त्यति प्रयास चाहिँ राम्रो अझ पुगेन कि जस्तो, पुगेको छैन कि जस्तो लाग्यो मलाई। अमेरिकनहरूको नेपालमा धेरै चासो पनि छ। तपाईँको 60-70 वर्षदेखिको हाम्रो चाहिँ दौत्य सम्बन्ध भएको। अहिले यत्रो सम्मेलन हुँदाखेरि त्यहाँबाट कोही आएको देखेनौँ। नदेख्दाखेरि चाहिँ त्यहाँको हाम्रो एम्बेसी, त्यहाँको हाम्रो डिप्लोमेसीले के काम गरिरहेछ त? के गर्यो तिनीहरूले? कि खालि त्यहाँ त्यो घरमा कुरेर मात्रै बस्नु पठायो त त्यहाँको राजदूतहरूलाई? त्यो चाहिँ एउटा प्रश्नको रूपमा आएको छ अहिले।
सरकारले उच्च प्राथमिकताका साथ अघि बढाउन खोजेको राष्ट्रिय अभियानमा अन्तर्राष्ट्रिय साथ र समर्थन जुटाउनु विदेशस्थित नेपाली नियोगहरूको आधारभूत कर्तव्य नै हो। तर प्रविधि र औद्योगिक विकासमा प्रगति गरेका मुलुकबाट न प्रभावशाली नेता आए न त ठूला लगानीकर्ता नै। 40 भन्दा बढी देशका प्रतिनिधि सहभागी सम्मेलनमा म्यानमारका अर्थमन्त्री नै उच्च ओहदावाल देखिए। लगानी सम्मेलनमा विदेशका चर्चित व्यापारिक घराना र राजनीतिक नेतृत्व नआउनुले नेपाली नियोगहरूको क्षमता, भूमिका र औचित्यमाथि नै प्रश्न उठेको छ।
सामान्यतया हाम्रो परराष्ट्र भनेको हाम्रो के भनेदेखि राजदूत भएर गइसकेपछि तपाईँको आनन्दसित बस्ने, बेलुका चाहिँ अब ककटेल पार्टी सार्टीमा जाने एउटा चाहिँ जिम्मेवारी त्यस किसिमले मात्रै हेरेको छ कि जस्तो मलाई लाग्छ। इकोनोमिक डिप्लोमेसीलाई, नेपालको राजदूतहरूको पर्फर्मेन्सलाई, उनीहरूको नेपालको इकोनोमिक डेभलपमेन्टको सन्दर्भमा उनीहरूले कति कन्ट्रिब्युसन गरे, कुन तरिकाले गरे भनेर मापदण्ड गर्ने कुनै मापदण्ड पनि छैन। त्यसकारण त्यो फ्याक्टरले चाहिँ काम गरे जस्तो मलाई लागेको छैन अहिले।
राजदूत नियुक्त हुन जन्मदेखिको बल लगाउने, आर्थिक कूटनीतिका भाषण गर्ने तर लगानी सम्मेलन सफल बनाउन कुनै भूमिका नदेखाउनुले विदेशस्थित नेपाली नियोगका पदाधिकारी र कर्मचारी मुलुकको हितमा भन्दा व्यक्तिगत स्वार्थमै रमाइरहेको प्रश्न देखाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र हेमन्त कटवालका साथमा नवराज पाण्डे, काठमाडौँ।